Hello, welcome back to my new video. मेरो गणेश इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो के विषयमा छ भन्ने कुरा तपाईँले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। एकदमै भिडियो छ आजको, अनि तपाईँले लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला, ताकि तपाईँ एसएसडब्लु भिजामा जापान आउने प्लानिङ गरिराख्नु भएको छ, त्यसको तयारी गर्दै बस्नु भएको छ भने तपाईँको लागि यो भिडियो हेल्पफुल हुनसक्छ, इन्फर्मेटिभ हुनसक्छ। सो ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गरौँ। सुरुमा जाउँ, एसएसडब्लु भिजा जापान भनेको के हो भन्ने कुरा सबैलाई थाहा छ होला। यदि थाहा नभएको साथीहरूले पनि यसो सर्च गर्नुभयो भने पाउनुहुन्छ र मेरो भिडियो हेर्नुभयो भने तल तलतिर अगाडि अगाडिको भिडियोमा मैले एसएसडब्लु भिजा सम्बन्धी डिटेल भिडियो बनाएको छु। सो अब जाउँ, एसएसडब्लु भिजामा अहिले डिमान्डहरू किन पाउँदैन, अब के हुन्छ, एसएसडब्लु भिजा के बन्द हुने हो र डिमान्ड नै आउँदैन भन्ने जस्ता अब क्वेसनहरू हुन्छन्। धेरै मान्छेका विचारहरू, थरी थरीका विचारहरू हुन्छन्। सो यो सबै कौतूहलतालाई, यो सबै विचारहरूलाई, सबै यो जुन सोचाइ छ त्यसलाई चाहिँ क्लियर गर्नको लागि मैले यो भिडियो बनाउँदैछु। सुरुमा जाउँ, तपाईँहरूलाई अहिले एसएसडब्लु भिजामा डिमान्डहरू किन आउँदैन जस्तो लागिरहेको होला। अहिले जापानमा धेरैवटा सेक्टरमा कामदारहरू मागिरहेको छ अथवा धेरैवटा सेक्टरमा चाहिँ एसएसडब्लु भिजामा आउन मिल्ने भएको छ। अब तपाईँहरूलाई अलिकति थाहा भएको भन्ने कुरा चाहिँ यो नर्सिङ, केयर गिभर अनि फुड सर्भिस, एग्रिकल्चर, यिनी यिनी अलिकति फेमस फेमस पहिला मान्छेहरू आइरहेको सेक्टरहरू मात्रै धेरैजनालाई थाहा छ। अरू भित्रभित्र अरू नयाँ नयाँ सेक्टरहरू सम्बन्धी कतिपयलाई थाहा छैन है। धेरैजनालाई थाहा छ होला, तर कतिपयजनाहरूलाई अझै पनि के के सेक्टरमा जान पाइन्छ जापान भन्ने कुरा अझै पनि थाहा छैन। अब म तपाईँलाई यहाँ सरस्वती रूपमा बुझाउन चाहन्छु। अहिले एकदमै फेमस, नयाँ तर फेमसमा आएको धेरै सेक्टरहरू छन्, त्यो सेक्टर सम्बन्धी म तपाईँलाई एक्सप्लेन गर्छु। सुरुमा जाउँ, अहिले नर्सिङ केयर गिभरको किन डिमान्डहरू पाउँदैन। अहिले जापानमा चाहिँ के छ भने नर्सिङ केयरको धेरै डिमान्डहरू पाउन छोडिसक्यो। किन भयो? मान्छेहरू धेरै भइसक्यो क्या अहिले जापानमा, धेरै भइसक्यो। नेपालबाट आउने मात्रै नभइकन यहीँ जापानमा पढेको होइन, जापानमै नर्सिङ सम्बन्धी पढेको, अनि त्यसपछि गएर कम्पनीहरू चेन्ज गर्ने मान्छे अथवा कम्पनीहरूमा हायर गर्ने मान्छेहरू धेरै छन्। त्यही भएर पनि अहिले नेपालबाट फ्रेस मान्छेहरूलाई ल्याउन मान्दैन क्या। किन मान्दैन भने नेपालमा अब 1-2 महिना स्किल मात्रै पढेको र यहाँ जापानमा चाहिँ धेरै समयसम्म त्यही खाइको सम्बन्धी स्टडी गरेको मान्छेहरूलाई हाल्न ठिक मान्छ। अनि त्यसैमाथि अर्को कुरा भनेको जापानमा कम्पनी चेन्ज गर्ने मान्छेहरू हुन्छन्, एक्सपिरियन्स होला, तिनीहरूलाई लानको लागि चाहिँ कम्पनीहरू रेडी हुन्छ। बट नेपालबाट आउने नयाँ जुन फ्रेसहरू हुन्छ तिनीहरूलाई चाहिँ कम्पनीहरूले हायर गर्न अलिकति मानिरहेको छैन। त्यही भएर चाहिँ अलिक डिमान्डहरू एकदमै कम भएको हो। अब केही समय पछाडि डिमान्डहरू आउला नआउला भन्न सकिँदैन, डिमान्डहरू चाहिँ आइरहन्छ। जापानमा कामदारको एकदमै महामारी छ नै। अब यो सेक्टरमा जसले इक्जाम पास गरेर बस्नु भएको छ, स्किल टेस्टहरू पास गरेर बस्नु भएको छ, तपाईँहरू यत्तिकै नबस्नु चाहिँ मेरो सुझाव है। यो आफ्नो विचार हुन्छ, आफ्नो सोचाइ हुन्छ होइन, आफ्नो उद्देश्य हुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्छु भने यदि तपाईँले नर्सिङ केयर गिभरमा आउने प्लानिङ गरिराख्नु भएको छ, त्यो सम्बन्धी सम्पूर्ण इक्जामहरू पास गरेर तपाईँ वेटिङमा बस्नु भएको छ भने त्यतिले हुँदैन। अहिले जुन नयाँ चलेको फेमस अथवा अहिले जुन नयाँ सेक्टरमा डिमान्डहरू आउँछ, त्यो डिमान्ड सम्बन्धी पनि तपाईँले एउटा स्किल पास गर्नु। जस्तो फर इक्जाम्पलको लागि बिल्डिङ क्लिनिङ, कन्स्ट्रक्सन सेक्टरहरू यिनीहरू छ, एकोमोडेसन होइन, यिनीहरू सेक्टरको पनि तपाईँले एउटा सेक्टरको इक्जाम पास गरिराख्नुभयो भने तपाईँलाई एउटा ब्याकअपमा एउटा अप्सन हुन्छ क्या। जस्तो एसएसडब्लु भिजा अन्तर्गतको नर्सिङ केयरमा बाई the way तपाईँले डिमान्ड पाउनु भएन होइन, यसमा तपाईँलाई आउन गाह्रो भयो भने तपाईँले जुन पास गरेको एक्स्ट्रा जुन तपाईँको अप्सनमा छ त्यसलाई नै युज गरेर तपाईँ जापान आउने बाटो चाहिँ खुला हुन्छ नि त। हो, त्यो भएर तपाईँ अहिले खाली समयमा यत्तिकै नबस्नुहोस्। मैले पास गरेको छु, म ढुक्कै जापान जाने हो भनेर तपाईँ यत्तिकै नबस्नुहोस्। भोलि भोलि भन्दा भन्दै डिमान्डहरू नपाउन पनि सक्छ है। त्यो गर्नुभयो भने समय एकदमै धेरै बितिसकेको हुन्छ। त्यही भएर बचेको टाइम छ, जुन फ्री टाइम छ, त्यो टाइमलाई युटिलाइज गरेर आफ्नो भाषा बनाउनुतिर पनि लगाउनुहोस्, प्लस एउटा नयाँ एक्स्ट्रा स्किल इक्जाम पास गरेर बस्नुभयो भने तपाईँलाई जापान आउने बाटो खुल्ला हुन्छ, अप्सन हुन्छ है। यो सबैलाई मैले सजेस्ट मात्र गरेको हो। तर किनभने कतिपयजना साथीहरू अहिले पहिला फुड सर्भिस पास गरेको साथीहरूले म फुड सर्भिस पास छु अलरेडी, म जापान जान्छु भनेर ढुक्क भएर बस्नु भएको थियो। बिचमा फुड सर्भिस बन्द भइदियो, त्यसपछि अरू अरू अप्सन खोज्नु पऱ्यो। हो, त्यस्तै हुन्छ क्या। भोलि नर्सिङ केयर गिभर पनि भन्न सकिँदैन। यदि बाई the way demand नआउने भयो, बन्द नै भइदिएछ भने तपाईँलाई एउटा अप्सन हुन्छ नि त। त्यही भएर पछि पछुताउनुभन्दा अहिले तपाईँले प्रिपेयर गरेर बस्दा राम्रो होला भनेर मैले सजेस्ट गरेको हो। अनि नयाँ अब सेक्टरहरू के के छ भन्ने कुराहरू है। बिल्डिङ क्लिनिङ छ एउटा, अहिले एकदमै फेमसमा छ, यसमा डिमान्डहरू धेरै पाउँछ। एकोमोडेसन, जुन होटल एकोमोडेसन हुन्छ, अब यसमा के के काम गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन होला। थाहा छैन भने तपाईँले होटल एकोमोडेसन भनेको चाहिँ होटलमा आउने कस्टमर्सहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो क्या, उनीहरूलाई चाहिँ गाइड गर्ने हो, मतलब रुमहरू सेयर गरिदिने, रुमहरूसम्म पठाइदिने, उहाँहरूको सामानहरूलाई चाहिँ लोड अनलोडहरू भनौँ न जे होस् लिइदिने कोठासम्म, उहाँहरूलाई रिच के अरे के भन्छ सर्भिसहरू गर्नेदेखि लिएर यावत कुराहरू पर्छ कि यो भित्र चाहिँ। अब बिल्डिङ क्लिनिङ भनेको चाहिँ के हो भने तपाईँहरूले बिल्डिङ सफा गर्ने भन्नाले पुरै बिल्डिङ सफा गर्ने चाहिँ होइन, त्यो बिल्डिङभित्र अब तपाईँको एउटा अफिस पर्ला होइन, जस्तो एउटा कुनै अफिसमा होला अथवा केही होला, त्योभित्र चाहिँ तपाईँले सरसफाइ गर्नु पर्यो। त्यो सरसफाइ गर्ने भनेको भुइँमा पोजा लाउने मात्र नभइकन तपाईँको टोइलेट सफादेखि लिएर टेबलहरू पुछ्ने, सिसाहरू पुछ्ने, झ्याल ढोकाहरू सफा गर्ने यावत कुराहरू सबै कुराहरू जस क्लिनिङ सम्बन्धीका कामहरू सबै गर्नुपर्ने हुनसक्छ है। त्यही भएर यो काम त्यति नराम्रो पनि होइन, त्यति गाह्रो पनि होइन, यो काम अलिकति ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। नेपाली हो होइन, काम गर्न आउने हो, काम जस्तो सुकै पनि गरिन्छ, त्यो कामको लागि चाहिँ म्याटर भएन, काम गर्ने हो, हामीलाई पैसा चाहिएको हो, पैसासँग सरकार हो है त। अनि त्यसपछि अहिले ड्राइभिङ सेक्टर छ, यो ड्राइभिङ सेक्टर पनि एकदमै चलेको छ। यदि तपाईँहरू लेडिज भन्दा पनि जेन्ट्स हुनुहुन्छ भने तपाईँहरू यदि ड्राइभिङ सेक्टरमा तपाईँको इन्ट्रेस्ट छ, ड्राइभिङ सेक्टरमा तपाईँको राम्रो स्किल छ भने तपाईँ ड्राइभिङ सेक्टरमा आउन सक्नुहुन्छ, त्यहाँ पनि अहिले डिमान्डहरू जति पनि पाउँछ है। अनि त्यसपछि अर्को एउटा सेक्टर छ कन्स्ट्रक्सन सेक्टर। कन्स्ट्रक्सन सेक्टरमा पनि तपाईँले आउनुभयो, अझै केटा मान्छेहरूलाई एकदमै बेस्ट हो कन्स्ट्रक्सन सेक्टर होइन। अनि कन्स्ट्रक्सन सेक्टरमा आउनुभयो भने तपाईँलाई छिटो जापान आउनलाई हेल्प हुनसक्छ। त्यही भएर मैले अहिले भन्न खोजेको के हो भने तपाईँले नयाँ हुनुहुन्छ अथवा तपाईँले ल्याङ्ग्वेज पढिराख्नु छ भने यो स्किलहरू पास गर्नुहोस् होइन। यदि तपाईँ पहिला already food service, nursing care पढेर पास गरेर बस्नु भएको छ भने नि तपाईँले यो सेक्टरहरूको पास गरेर बस्नुभयो भने तपाईँलाई डिमान्ड धेरै आउँछ, छिटो आउँछ र तपाईँ जापान आउने एउटा बाटो खुल्छ। अनि त्यसपछि अरू एग्रिकल्चर सेक्टर पनि अहिले आइरहेको छ, एग्रिकल्चर सेक्टरमा लब लब मान्छेहरू आइरहेको छ, एग्रिकल्चर सेक्टरहरू पनि तपाईँले पास गर्न सक्नुहुन्छ होइन। यी छन्। त्यसपछि गएर तपाईँ एउटा लाइभ स्टक भन्ने छ, लाइभ स्टक पनि पास गर्नुहोस् होइन। यो सबै कुराहरू पास गरेर राख्नुभयो भने तपाईँलाई एउटा न एउटा अप्सन चाहिँ तपाईँको लागि चाहिँ सेक्योर हुन्छ। मैले भन्न खोजेको चाहिँ यो हो है। अब कतिजना साथीहरूले भन्नुहुन्छ अब यो के अरे तोकुतेई गिनौ भिजा अन्तर्गत, एसएडब्ल्यू भिजा अन्तर्गतको यो एकोमोडेसन भन्ने के हो, होटल सेक्टर कस्तो हो, कन्स्ट्रक्सन सेक्टर कस्तो हो भन्नुहुन्छ। अब यो सबै सेक्टर भनेको तपाईँले मजाले जुन सेक्टरमा आउनुहुन्छ त्यही सेक्टर सम्बन्धी तपाईँले काम गर्नै पर्छ होइन। जस्तो कन्स्ट्रक्सन सेक्टरमा आउने तपाईँको कन्स्ट्रक्सन भनेको अब ढुङ्गा माटोकै काम हो भनौँ न। जस्तो कन्स्ट्रक्सन भनेको चाहिँ अब जे होस् बाहिरतिर कामहरू गर्ने हो होइन, जस्तो रोडहरूतिर होला अथवा के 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 होला होइन, त्यतातिर गर्नुपर्ने हुन्छ। तपाईँहरूको बिजुलीको तारहरू जोड्ने के के हुनसक्छ नि त, पोलहरू गाड्ने, यस्ता यस्ता कुराहरू पर्छ कन्स्ट्रक्सन सेक्टरभित्र। तपाईँको अब एकोमोडेसन भनेको त मैले अगाडि भनिहालेँ। अब होटल सेक्टरकै तपाईँ आउनुभयो भने होटल सेक्टरको अब क्लिनिङ सेक्टरमा मैले भनिहालेँ, त्यो भयो होला होइन। यो यावत कुरा सेक्टरहरू छ, तपाईँहरू अब कुन सेक्टरमा आउने त्यो तपाईँको इच्छाको कुरा हो। तर अहिले जुन सेक्टर पास गरिराख्नु भएको छ, तपाईँले नर्सिङ केयर पास गर्नुभएको छ भने त्यसलाई मात्रै भनौँ, त्यसलाई मात्रै साँची राखेर त्यसमै जान्छु भनेर चाहिँ नबस्नु, अड्केर नबस्नुहोस्। एक्स्ट्रा अरू अरू स्किलहरू पनि पास गर्नुभयो भने तपाईँलाई अप्सन हुन्छ, तपाईँलाई जापान आउने बाटो सहज हुनसक्छ भन्ने कुरा मात्र हो। अनि अर्को कुरा अनि ल्याङ्ग्वेज है, मेन कुरा भनेको कतिपय साथीहरूको एउटा कमजोरी के छ भने तपाईँहरू जेएफटी पास गरिसके पछाडि, स्किल पास गरिसकेपछि बुकै छुन छोडिदिनुहुन्छ क्या, त्यसपछि पढाइ नै गर्न छोडिदिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई माइनसमा लगिरहेको हुन्छ, तपाईँलाई एकदमै घाटा भइरहेको हुन्छ क्या। तपाईँले इक्जाम पास गरिसके पछाडि पनि ल्याङ्ग्वेजलाई कन्टिन्यू गर्नुहोस्, एन4 पास गर्नुभएको छ भने N3 join गर्नुहोस्, त्यसपछि गएर खाइवाहरू गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, बोल्न सिक्नुहोस्, एक्लै भए पनि बोल्न सिक्नुहोस्, साथी छ भने साथीसँग कन्भर्सेसन गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको ल्याङ्ग्वेज इम्प्रुभ हुन्छ क्या। जापानमा सबैभन्दा पहिला जापानिजहरूले हेर्ने भनेको, कम्पनीले हेर्ने भनेको तपाईँको ल्याङ्ग्वेजको स्किल हेर्छ क्या, कतिको बोल्न सक्छ भन्ने कुराहरू हेर्छ, तपाईँको ल्याङ्ग्वेज लेभल कतिको छ, प्रोनाउन्सिएसन कतिको गर्न सक्छ होइन, तपाईँको स्किल कतिको छ कुरा गर्ने भन्ने कुरा चेक गर्छ। अब त्यो गर्दाखेरि अब डिमान्डहरू नआउने होइन, कहिलेकाहीँ डिमान्डहरू आउँछ, डिमान्डहरू आउने भित्र पनि तपाईँहरू पढिदिनु भएन, ल्याङ्ग्वेज तपाईँको राम्रो भएन भने त तपाईँ त जहिले पछिको पछि हो नि त। त्यही भएर तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई मजाले इम्प्रुभ बनाउनुहोस्, मजाले बोल्नुहोस् होइन, काम छैन मजाले फ्री भएको बेलामा चाहिँ मजाले पढ्नुहोस् होइन, अनि साथीहरूसँग जापानिजमै कुरा गर्ने प्रयास गर्नुहोस्, त्यो गर्नुहोस्, अनि जापानिज खाइवाहरू हेर्नुहोस् युट्युबमा, त्यो गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको ल्याङ्ग्वेज इम्प्रुभ हुन्छ अनि तपाईँले जापान आउनुको लागि हेल्प हुन्छ, प्लस इन्टरभ्यूहरू पास गर्नलाई पनि एकदमै तपाईँलाई हेल्प पुग्छ। अनि त्यसपछि गएर अर्को कुरा के गर्नुहोस् भने तपाईँको जापानिज एनिमेहरू अथवा जापानिज मुभीहरू अथवा जापानिज सङहरू सुन्ने गर्नुहोस्। त्यो गर्नुभयो भने ल्याङ्ग्वेज अलिकति इम्प्रुभ हुन्छ है त्यो। अनि त्यसो आफ्नो कन्फिडेन्ट लेभल बनाउनुहोस् क्या, जस्तो ऐनाको अगाडि आफैले आफैलाई हेरेर बोल्न सिक्नुहोस् होइन, कसरी हुन्छ आफ्नो फेस आफैले हेरेर बोल्ने एउटा बानी बसाउनुहोस्। त्यो गऱ्यो भने मान्छेमा कन्फिडेन्ट लेभल चाहिँ एकदमै इन्क्रिज हुन्छ है। त्यो गर्नुभयो भने तपाईँलाई चाहिँ मान्छेको अगाडि बोल्नलाई डर लाग्दैन कि दुई चारजना साथीहरू भएको अगाडि मजाले कन्फिडेन्टका साथ बोल्ने कोसिस गर्नुहोस् जापानिजमा। त्यो गर्नुभयो भने तपाईँलाई इन्टरभ्यू फेस गर्नलाई सहज हुनसक्छ है। त्यो अब यो अलिकति कन्फिडेन्ट लेभल लो भएको साथीहरूको लागि, अब नयाँ नयाँमा कन्फिडेन्ट लेभल लो नै हुन्छ, मान्छेको अगाडि बोल्नुको लागि लाज लाग्छ होइन, हेर्दाखेरि एकदमै डर लाग्छ, त्यो हुन्छ। अब जति धेरै बोल्दै प्र्याक्टिस गर्नुभयो त्यति धेरै तपाईँको इम्प्रुभ हुँदै जाने हो, त्यति धेरै तपाईँमा कन्फिडेन्ट लेभल बिल्डअप हुने हो है त। सो त्यही नै हो। अब अरू केही विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। मैले यो भिडियो किन बनाएको भने चाहिँ धेरैजना साथीहरू अहिले एसएडब्ल्यू भिजामा डिमान्ड नपाएर एकदमै आत्तिनु भएको छ क्या। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले आफूलाई चाहिँ निखार्नुहोस्, आफूलाई चाहिँ एकदम स्ट्रङ बनाएर राख्नुहोस्। म जस्तो सुकै सिचुएसनमा पनि फाइट गर्न सक्छु, म चाहिँ जसरी पनि सिलेक्ट हुन्छु। यदि दुईवटा मात्रै डिमान्ड आएछ भने नि त्यो दुईवटामा चाहिँ एकजना म पर्छु, म सिलेक्ट हुन्छु भनेर चाहिँ त्यसरी तपाईँले एकदमै मेहनतका साथ आफूलाई चाहिँ इम्प्रुभ बनाउनु भयो, आफूलाई चाहिँ एकदमै प्रिपेयर गरेर राख्नुभयो भने तपाईँ स्योर आउनुहुन्छ जापान, don't worry, आउँछ, सबैको पालो आउँछ, ढिलो न चाँडोको कुरा हो। मजाले पढ्नुहोस्, आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ एकदमै के स्टप नगरिकन कन्टिन्यू गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको छिटै दिन आउँछ। सबैलाई शुभकामना छ, सबैजना जापान आउनु होला, तपाईँको उद्देश्य पुरा होस्, तपाईँले जे सोच्नु भएको छ त्यो सबै पुरा होस् है। म छिटै जापान आएको देख्न पाऊँ। मेरो सब्सक्राइबरहरू, मेरो युट्युब फ्यामिलीहरू जति हुनुहुन्छ सबैलाई शुभकामना छ। भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अरू के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है त। Thanks for watching.